ल म स्क्रिन सेयरिङ पनि गरिहालेँ। प्रवीण भाइको जोइन भइसक्यो। प्रवीण भाइ कता छ, आएको छ कि छैन अहिले? प्रवीण छ। ल स्क्रिन सेयरिङ भएको होला, देख्दै पनि छ होला तिमीहरूले स्क्रिन होइन? मैले अब तिमीहरूलाई कुन कुन होमवर्क दिएको थिएँ भन्दा 15, 16 र 20 होला जस्तो लाग्छ मलाई। 15, 16 र 20 चाहिँ गर्न सकिन्छ जस्तो देखेर मैले भनेको थिएँ। अब यो प्रवीणले यसले यो मोबाइलको स्क्रिनलाई तेर्सो बनाएर अनि जुम गरेर पनि आफूले हेर्न सकिन्छ है, यो थाहा छैन होला भनेर मैले भनिदिएको। अब आजदेखि जोइन भएकोले त्यो कुरा विचार गर्नु। मोबाइललाई तेर्सो स्क्रिन बनाएर फुलमा हेऱ्यो भने मजाले सजिलो हुन्छ हेर्नलाई, अनि आफूले नै जुम गरेर हेर्न पनि सकिन्छ होइन। अब यो 7.16 को जुन प्रब्लम छ, यो 7.16 को यसलाई अलिक ठुलो पनि बनाइदिउँ। यो प्रब्लम मैले किन राखेको भने मिलाउनेले त मिलाए पनि होला यो प्रब्लम, त्यस्तो अप्ठ्यारो प्रब्लम चाहिँ होइन। तर मैले यहाँ प्रब्लम राख्नुको कारण के छ भने यहाँ प्रिफरेन्स डिभिडेन्डको केस भएको हामीले गरेको थिएनौँ, यहाँ आएको छ, त्यही भएर मैले गरिदिन खोजेको है। अरूले मिलाए पनि होला, यो के गरिदिनु पर्दैन, यो त्यस्तो धेरै अप्ठ्यारो चाहिँ छैन फेरि छन चाहिँ होइन, छोटो छ, म गरिहाल्छु।
पर्छ सर, डी नम्बरको मलाई आएन।
ल ठिक छ,
डी नम्बर पारा आएन।
डी नम्बर पारा केही छैन, आइहाल्छ। अब डिग्री अफ अपरेटिङ लिभरेज, अब यहाँ सबै छोक बनाएर दिएको छ होइन। Degree of operating leverage DOL भनेको कन्ट्रिब्युसन मार्जिन अपन के हुन्छ, इबिआइटी हुन्छ हो। कन्ट्रिब्युसन मार्जिन उसले निकालेर दिएको छ नि, कति निकालेर दिएको छ, 1 लाख हो। कन्ट्रिब्युसन मार्जिन निकालेर 1 लाख दिएको छ, ठिक छ। त इबिआइटी त उसले निकालेर दिएको होला। इबिआइटी कति छ, 50,000, 50,000 इन्टु 2 भनेको 1 लाख भने 2 टाइम्स हो, 2 टाइम्स। अब बीमा डिएफएल यहाँ बिगार्छौ कि भन्ने लाग्छ मलाई तिमीहरूले, त्यही भएर मैले फर्मुलामा चाहिँ अस्तिदेखि 0 लेखाएर गर्नुको कारण इबिआइटी अपन डिएफएल भनेको EBIT upon EBT minus PD upon 1 minus T, यो पछाडिसम्मको फर्मुला लेख्नुपर्छ। इबिआइटी अपन इबिटी मात्रै लेख्यो भने चाहिँ अनि प्रिफरेन्स डिभिडेन्ड भएको बेलामा चाहिँ हिसाब बिग्रिने कारण एउटा त्यो पनि हो है। फर्मुला पुरा लेख्ने, फर्मुला निर्धक्क भएर पुरै लेख्ने, अनि पुरै लेखिसकेपछि अनि बल्ल भइहाल्छ नि। पुरै लेखेपछि 0 छैन भने 0 राखिदिनु, त्यसो हुँदा अप्ठ्यारो हुँदैन नि त। अब इबिआइटी उसले दिएको छ 50,000 डिभाइड बाई इबिटी भनेको कति होला त, 40,000 हो, 40,000। अब माइनस प्रिफरेन्स डिभिडेन्ड पनि छ नि त यहाँ त, प्रिफरेन्स डिभिडेन्ड पनि कति छ, 10,000 छ। 10,000 अपन 1 माइनस ट्याक्स भनेको 0.50। अब यो 20 भयो, 40मा 20 भने 20 भयो भने चाहिँ 50,000 डिभाइड बाई 20,000, 2.5 टाइम्स हो, 2.5 टाइम्स। प्रवीण भाइ क्लियर देखिँदैछ नि कि के छ?
सर।
ए बोल्दै गर है बेला बेला, माइक्रोफोन अनम्युट गरेर। 2.5 टाइम्स होइन। अर्को सी नम्बरमा डिग्री अफ टोटल लिभरेज भनेको छ, सी नम्बरमा डिसिएल कम्बाइन्ड लिभरेज। डिसिएल निकाल्ने भने दुईटालाई गुणा गर न भइहाल्छ नि, डिओएल इन्टु डिएफएल दुईटा गुणा गर भने त सिधै कम्बाइन्ड लिभरेज आइहाल्छ। डिओएल भनेको 2 टाइम्स इन्टु डिएफएल भनेको 2.5 टाइम्स, दुईटा गुणा गर्ने भने 5 टाइम्स आयो, 5 टाइम्स। ल सी आयो। अब डी पारा आएन भन्ने कुरा आएको छ, अब डी आउँछ नि पारा। डी नम्बरमा पारा भनेको उसले if the sales increase by 20%, यदि सेल्स चाहिँ 20%ले बढ्यो भने होइन, what percentage will net income to common stock holder increases. Net income to common stock holder भनेको यो चाहिँ कतिले इन्क्रिज हुन्छ भनेर सोधेको छ। यो भनेको इपिएस हो नि त, इपिएस जतिले बढ्छ यो यतिले नै बढ्छ।
अर्निङ पर सेयर भन्नु भनेको नि सेयर होल्डरकै हो, उसको इन्कम बढ्नु भनेकै अर्निङ पर सेयर बढ्नु हो नि त। त्यस कारणले गर्दा इपिएससँग मात्रै रिलेसन हुन्छ भनेर बुझ्नु हुँदैन, नेट इन्कमसँग पनि रिलेसन हुन्छ। नेट इन्कम जति पर्सेन्टले बढ्छ इपिएस त्यतिले नै बढेको। त्यही भएको कारणले गर्दा सेल्स चाहिँ कति पर्सेन्टले बढ्यो भने 20%ले बढ्यो भने उसले भनेको छ। अब कम्बाइन्ड लिभरेजको आधारमा हेर्नुपर्छ जहिले पनि। यो कम्बाइन्ड लिभरेज 5 टाइम्सको मिनिङ के अरे भन भन मलाई। यो कम्बाइन्ड लिभरेज 5 टाइम्सको मिनिङ के हो? सेल्समा 1 पर्सेन्टेजले परिवर्तन भनेको चाहिँ चेन्ज, परिवर्तन, चेन्ज भएमा के इपिएस वा नेट इन्कम, इपिएस भन्नु नै नेट इन्कम हो नि त होइन, आम्दानी भन्नु नि अर्निङ पर सेयर हो। त्यसै इपिएस वा नेट इन्कम 5%ले परिवर्तन हुन्छ भनेको हो कि नि त, 5%ले परिवर्तन हुन्छ भनेको। त्यसो भए अब हेर, अब यहाँ के भयो भन्दा डी नम्बरमा इफ यसरी लेख्ने, सेल्स इन्क्रिज बाई कति percent, 20% comma net income to common stock holder भनेको छैन त उसले, जे भन्यो त्यही त लेखिदिनु पर्यो नि हामी त। Common stock holder increases by 100%। यो कसरी आयो 100% भन्दा or 5 times of 20%, 20%को 5 गुणा बढीले बढ्छ नि त। किनभने यो 1%ले, यो 5 टाइम्सको मिनिङ के अरे, यदि बिक्रीमा 1%ले परिवर्तन आयो भने 5%ले आउँछ भने, 5%ले परिवर्तन आयो भने 5 पञ्चे 25ले आउँछ, 20%ले परिवर्तन आयो भने 20 पञ्चे 100ले आउँछ नि त। त्यही भएर यो चाहिँ कति 100%ले चेन्ज आउँछ है भनेर भनेको। कुरा क्लियर छ? यति त हो नि, केही त छैन नि। डी नम्बरको पारा आएन भनेको यही त हो नि। 20 पञ्चे 100ले चेन्ज हुने भयो भने त 1ले हुँदा 5ले आउँछ भने त 20ले हुँदा 20 पञ्चे 100ले हुन्छ। क्लियर छ कुरा?
बुझिन्छ सर।
ल अब हेर, यदि अल्टरनेटिभली यसरी गर्ने हो भने, अल्टरनेटिभली देखाइदिने हो भने म यसरी पनि देखाइदिन सक्छु। अल्टरनेटिभली यसलाई कसरी हेर्न सक्छौ भन्ने नि, यसलाई म भन्छु चेन्ज इन सेल्स। उसले सेल्स चाहिँ कति पर्सेन्टले चेन्ज भयो भने भनेको छ 20%ले हो। अब हामी जान्दछौँ नि, we know DCL combined leverage भनेको percentage change in EPS or net income पनि लेखिदियो यसलाई। नेट इन्कम भन्नु र इपिएस भन्नु एउटै हो। Divide by percentage change in sales. Formula यही हो नि, पर्सेन्टेजवाला फर्मुला मैले लेखाएको छ कि छैन कम्बाइन्ड लिभरेजको, यो अल्टरनेटिभ टेक्निक हो है। अब पर्सेन्टेजवाला नि कम्बाइन्ड लिभरेज दिएको छ 5 दिएको छ, 5 equals to percentage change in EPS or net income divide by percentage change in sales भनेको 20%। अब क्रस मल्टिप्लाई हुन्छ नि त, 20 पञ्चे 100 भएन त। त्यसो हुँदा percentage change in net income equals to कति 100%। ल कुरा त जताबाट गरे पनि एउटै त भइहाल्छ नि त। प्रवीण भाइ सानो देखियो भने जुम पनि गरेर हेर्न मिल्छ है, नयाँ भएकोले अब मैले भन्दै अरूले जान्ने भइसकेका छन्, अरूलाई सब थाहा पाइसकेका छन्। कुरा बुझ्यो? यो क्लियर छ?
अगाडिको पेजको देखाइदिनुहोस् न।
अगाडिको पेजको ल।
हजुर।
सर, यो डी को एकचोटि भनिदिनुहोस् न।
कम्बाइन्ड लिभरेज 5 टाइम्स आउनुको मिनिङ भनेको के हो भन्दा सेल्समा 1%ले परिवर्तन भयो भने नेट इन्कम अथवा इपिएस 5%ले हुन्छ भनेको। त उसले त कति पर्सेन्टले सेल्समा परिवर्तन भयो भनेको छ? 20%ले भनेको छ। सेल्समा 20%ले भयो भने के हुन्छ त? 1ले हुँदा 5ले हुन्छ भने 20ले हुँदा 20 पञ्चे 100ले हुँदैन। त्यही भनेको 5 टाइम्स अफ 20% भनेको 5%, सरी 20%को 5 गुणा बढीले के हुन्छ? इन्क्रिज हुन्छ नेट इन्कम भनेको। किनभने कम्बाइन्ड लिभरेज 5 टाइम्स छ, 5 टाइम्सको मिनिङ 5 गुणा बढीले हो। 5 गुणा बढीले नेट इन्कम के हुन्छ? परिवर्तन हुन्छ भनेको। बुझिन्छ?
बुझिन्छ सर।
ल अब नेक्स्टमा गएँ म। अर्को 17 नम्बरको प्रब्लम ल्याएको छु मैले, यसलाई पनि अलिकति ठुलो बनाएर हेरौँ ल। अब क्लियर छ होला यतिकोले। के भन्नु यसले हेरौँ है।
सर, 7.20 को पनि।
हजुर ल ठिक छ, आउँला बिस्तारै आउँला। Hari and Associates has EBIT of rupees 67,500 होइन, 17 त पुग्दैछौँ हामी, 20मा आइहाल्छौँ नि। हरि र एसोसिएटेडको चाहिँ इबिआइटी 67,500 छ अरे। अब गिभन टिपौँ, गिभन इबिआइटी दिएको छ कति? Interest cost are 22,500 and the firm has 15,000 shares of common stock. र फर्मसँग चाहिँ कमन स्टक कतिवटा सेयर छ अरे भन्दा number of shares outstanding. फर्मसँग number of share चाहिँ कति छ भन्दा 15,000 सेयर्स है। Assume 40% tax rate, tax rate 40%। What is the DFL of the firm भनेर सोधेको छ होइन। फर्मको DFL degree of financial leverage कति हो भनेर सोधेको छ। डिएफएल भनेको त के हो त यहाँ प्रिफरेन्स डिभिडेन्ड त यो क्वेसनमा दिएको जस्तो लाग्दैन मलाई। अब छैन भने पनि बनाउन त, डिएफएलको लागि चाहिने कुरा त बनाउनु पऱ्यो नि त। पहिला इबिआइटी दिएको छ कति? 67,500, ठिक छ। लेस इबिआइटीमा इन्ट्रेस्ट 22,500, 67,500मा 22,500 घटाउँदा इबिटी आउँछ। अनि ट्याक्स
45,000 सर।
ल 45,000।
45,000।
ट्याक्स कति पर्सेन्ट अरे? 40। 45,000को 40% निकाल,
कति पर्सेन्ट?
45 दुना 90, 9 दुना 18, 18,000,
18,000।
27,000 आयो यहाँ। यो इएटी अथवा नेट इन्कम। अब हामीलाई त डिएफएल निकाल भनेको छ होइन, यहाँ डिएफएल निकाल्न त अरू यति योभन्दा उँधो केही चाहिएन। डिग्री अफ फाइनेन्सियल लिभरेज भनेको EBIT upon EBT minus PD upon 1 minus T, यति हो। इबिआइटी भनेको 67,500 अपन इबिटी भनेको 45,000 माइनस पिडी भनेको यहाँ छैन, 1 माइनस टी भनेको जति भए पनि अब जिरोलाई जेले भाग गरे पनि जिरै हुन्छ। गर्दा 67,500 डिभाइड बाई 45,000 कति आयो टाइम?
1.5 sir.
हजुर 1.45,
1.5 times. 5 sir, 1.5 मात्रै।
1.5मा।
1.5 मा त एक्ज्याक्टली 1.5 टाइम्स। ए नम्बर सकिहाल्यो है। बी नम्बरमा के भनेको छ? बी नम्बरमा भनेको छ, अब यहाँ अलिक थोरै ठाउँ पनि बनाउँ, बी पनि यहीँ गर्न पाइयो भने बुझाउन सजिलो हुन्छ मलाई, होइन? बी नम्बरमा भनेको छ if the firm has 1000 share of prefer stock, यदि फर्मसँग चाहिँ 1000वटा चाहिँ प्रिफर स्टक पनि छ अरे र 6 रुपियाँ चाहिँ एनुअल डिभिडेन्ड पेमेन्ट गर्छ भने डिएफएल कति भन्छ? अब डिएफएल निकाल्न के गर्नु पर्यो? यहाँ प्रिफरेन्स डिभिडेन्ड पनि घटाउँ, माइनस, यो त नघटाए पनि हुन्छ यहाँ त, होइन? यो 1000वटा प्रिफरेन्स सेयर छ अरे, इन्टु होइन कति रुपियाँको, 6 रुपियाँको दरले भने चाहिँ 6000 चाहिँ के दिन्छ अरे प्रिफरेन्स सेयरलाई डिभिडेन्ड बाँड्छ भने चाहिँ 21,000 मात्रै के हो अर्निङ एभाइलेबल। यो त मतलब हुँदैन हामीलाई, किनभने फर्मुलामा लाउने हो। बी नम्बरमा डिएफएल निकाल्ने भने इबिआइटी फर्मुला त त्यही हो नि त, EBIT upon EBT minus PD upon 1 minus T, होइन त? इबिआइटी भनेको 67,500 अपन इबिटी भनेको 45,000 माइनस पिडी भनेको 6,000 हो नि त। अब त पिडी 6,000 लेख्नु पऱ्यो नि त, अघि पो माथिल्लोमा थिएन र जिरो त सधैँ जिरो हुन्छ र, 1 माइनस 0.40, 10,000 भयो, 45मा 10 भने 35,000ले भाग गर्नु पर्यो। 67,500लाई 35,000ले भाग गर, कति टाइम्स आउँछ?
1.92 times.
1.92 times. अब सी नम्बरमा सोधिसक्यो उसले क्वेसन, सी नम्बरमा सोधिसक्यो क्वेसन के भनौँ? Why DFL in part B is higher? Part बीमा बी नम्बरमा निकालेको डिएफएल किन हायर भयो भन्दा प्रिफरेन्स डिभिडेन्डको कारणले, लाटाले पनि देखिरहेछ नि त, प्रिफरेन्स डिभिडेन्ड भएको कारणले गर्दा। किनभने प्रिफरेन्स डिभिडेन्डले के बढाउँछ? फाइनेन्सियल कस्ट बढाउँछ। मैले के भनेको छु, डिग्री अफ फाइनेन्सियल लिभरेज के के कारणले सिर्जना हुन्छ? एउटा इन्ट्रेस्ट, अर्को प्रिफरेन्स डिभिडेन्ड, होइन? त्यो कारणले गर्दा फाइनेन्सियल कस्ट बढेको कारणले गर्दाखेरि के भयो? डिएफएल इन्क्रिज भयो। DFL in part B is higher because of preference dividend. ल ठ्याक्क सकिहाल्यो कुरो, धेरै कुरो बुझिरहनै पर्दैन। यसमा कसैलाई केही छ सोध्नुपर्ने? ल छैन, नेक्स्टमा गएँ है म, अर्कोमा जाँदा हुन्छ नि है। सारिसक्न बाँकी छ कसैको?
होइन सर।
हुन्छ सर।
हुन्छ।
ल अर्को 18को हेरौँ। 18मा Annapurna limited has DOL 2.5, DOL दिएको छ 2.5 at its current production and sales level 25,000 unit. र कति युनिट उत्पादन गर्दा अरे भन्दा 25,000 युनिट उत्पादन गर्दा। The resulting operating profit is 18,000। अब एउटा कुरा याद गर, अपरेटिङ प्रफिट भनेको के हो? मैले अस्ति पनि भने जस्तो लाग्छ नि।
सुरुको दिन क्लासमा पनि भनेको छ होला। अपरेटिङ प्रफिट भनेको के हो?
इबिआइटी।
हो, सकिहाल्यो त कुरो। यो भनेको के हो? इबिआइटी हो। अब उसले के के दिएको छ त? दिएको कुरा टिपौँ गिभनमा। हामी दिएको कुरा नै टिप्ने हो गिभनमा। DOL, degree of operating leverage भनेको 2.5 टाइम्स, ठिक छ। Sales level 25,000 units. Sales level भनेको क्यू हो नि त, क्यू भनेको 25,000 युनिट्स। अपरेटिङ प्रफिट भनेको इबिआइटी कति छ? 18,000। अब हेर्नुहोस्, if sales were expected to increase, if sales were expected to increase by 20% from the current 25,000 unit, अहिले 25,000 युनिट जुन सेल्स गरिरहेछ नि उसले, यो क्यू चाहिँ 25,000 युनिट छ नि, त्यहाँबाट 20%ले बढाउँछ अरे के, बढाउने अपेक्षा गर्छ। एक्सपेक्टेड टु इन्क्रिज भनेको बढाउने अपेक्षा गर्छ। What would be the resulting operating profit? त्यसो भए अपरेटिङ प्रफिट चाहिँ हामीले निकाल्नुपर्ने रिजल्टिङ अपरेटिङ प्रफिट चाहिँ कति हो भनेर उसले क्वेसनमा सोधेको छ। अब यसका दुई तिनवटा तरिका हुन्छन् होइन। तरिका नम्बर पहिलो तरिका नम्बर 1मा जाउँ। उसले इबिआइटी दिएको छ, डिओएल दिएको छ भने यहाँबाट के निक्लिन्छ भन्दा कन्ट्रिब्युसन मार्जिन निक्लिन्छ। पहिलो नम्बरमा तरिका नम्बर 1मा जाउँ होइन। अब जुन सजिलो लाग्छ यहाँहरूले त्यही फलो गर्ने हो, यही भन्ने हुँदैन। पहिलो we know DOL भनेको त हामीलाई थाहा छ नि त, कन्ट्रिब्युसन मार्जिन अपन के हो? इबिआइटी हो। कन्ट्रिब्युसन मार्जिन डिओएल कति? 2.5 टाइम्स। कन्ट्रिब्युसन मार्जिन भनेको थाहा छैन, इबिआइटी भनेको 18,000। अब निकाल, कन्ट्रिब्युसन मार्जिन आइहाल्छ। 18 दुना 36, 36 10 46, 45,000 भयो।
45,000।
ठिक छ, 45,000 आयो भने त अब यहाँ एउटा सानो छोटो इन्कम स्टेटमेन्ट तयार पारी हेरौँ ल। छोटो इन्कम स्टेटमेन्ट तयार पार्ने भने कन्ट्रिब्युसन मार्जिनदेखि उँधो मात्रै बनाउन सकिन्छ, किनभने सेल्सदेखि त हामी जान्दैनौँ नि त। सेल्स भने कन्ट्रिब्युसन मार्जिन भनेको के हुन्छ भन्दा 25,000 एट the rate rupees कतिको दरले हो अहिले थाहा छैन, निकाल्नुपर्छ। अब निक्लिहाल्छ यहाँ 45,000 चाहिँ कन्ट्रिब्युसन मार्जिन भएपछि अब 25,000लाई 45,000ले भाग गर न, 25 दुना 50 भने चाहिँ 1 पोइन्ट समथिङ आउँछ, 1 पोइन्ट समथिङ। अब लेस हजुर फिक्स कस्ट घटाउने, फिक्स कस्ट घटाएपछि के आउँछ? इबिआइटी आउँछ। इबिआइटी चाहिँ कति छ? इबिआइटी 18,000। अब 45,000मा कति घटायो भने 18,000 हुन्छ? 27,000
25,000।
हो, 27,000। अब यहाँ कति आयो? 25,000 at the rate rupees 1 point कति आउँछ यो?
1.8।
8 जस्तो।
ल मैले यो निकाल्न तिमीहरूलाई सजिलो भयो।
1.8।
अब त्यसो भए के गर्छ अरे उसले? उसले के गर्छ अरे भन्दाखेरि 20%ले के गरिदिन्छ अरे? सेल्स बढाइदिन्छ अरे। अब 20%ले सेल्स बढायो भने कति हुन्छ होला त? 45,000को 20%ले बढायो भने हुन्छ, 25,000को 20%ले बढायो भने हुन्छ। अब 25,000को 20% भनेको कति हो भन त? नयाँ again if sales increase by 20%, अब 20%ले सेल्स बढाउन कन्ट्रिब्युसन मार्जिन भनेको 25,000को 20% कति हुन्छ? 25 दुना 50, 5,000 हुन्छ भने चाहिँ 30,000 भयो। 30,000 भयो कि भएन सेल्स बढेर 20%ले बढाउँदा?
5,000ले बढ्नु भनेको 25,000बाट कति पुग्छ त? 30,000 पुग्दैन? 1.8 गर। अब फिक्स कस्ट त बढ्ने घट्ने हुँदैन, नामै फिक्स्ड काफी छ। फिक्स कस्ट भने त फिक्स्ड हुनु परेन। अनि इबिआइटी सोधेको होइन उसले, अपरेटिङ प्रफिट कति आउँछ भनेर आइहाल्यो त नि एकै लाइन। 30,000 इन्टु 1.8 गर,
54,000 sir.
45 दुना 90,
54,000, 54,000।
45 10 55 54, ठिक छ ल, 54,000। फिक्स कस्ट कति नै हुन्छ? 27 हुन्छ नि। अब घटाउ, इबिआइटी निक्लिहाल्छ।
27,000 सर।
फेरि 27 आयो,
हजुर।
27 दुना 54 होइन। ए नम्बर सक्यो नि, बी नम्बरमा सोधेको छ। At the company new sales position 30,000 units. अब कम्पनीको नयाँ सेल्स पोजिसन 30,000 युनिट हो कि नि, किनभने 5,000ले बढेको हो कि होइन? 20% भनेको 25,000को 20% भनेको 5,000 त हुँदो रहेछ नि। 25 दुना 50 भनेपछि 5,000 होइन? 25,000बाट 5,000ले बढेपछि 30,000 भयो भएन? त 30,000को लेभलमा चाहिँ डिओएल फेरि निकाल भन्छ। त कुन सा ठुला कुरा भयो त त्यो पनि। डिओएल भनेको के हुन्छ? सिएम अपन इबिआइटी, ठिक छ। सिएम कति? 54,000, इबिआइटी 27,000, 27 दुना 54, 2 टाइम्स। ए फ्याट्टै भयो त। कुरा क्लियर छ?
क्लियर।
ल अब नेक्स्टमा जाउँ। 17 नम्बर पनि गरियो, 18 पनि गरियो, 19 नम्बरमा जाउँ। ल 19 पनि तान्ने मैले, ठिक छ? देखिन्छ नि? बोल्दै गर है बेला बेला, थाहा पाइँदैन नि यहाँ त फेरि।
देखिन्छ सर।
देखिँदैछ सर।
देखिन्छ।
ल अब यहाँ के हुने भयो? The capital structure of Progressive Company Limited consist of ordinary share capital of rupees 10 lakh. Ordinary share capital भनेको इक्विटी सेयर क्यापिटल है। अर्डिनरी भनेको के हो? इक्विटी सेयर, साधारण सेयर, इक्विटी सेयर क्यापिटल। कति रुपियाँ पार भ्यालु भएको? 100 रुपियाँ पार भ्यालु भएको, ठिक छ। And 10 lakh of 10% debenture, र डिबेन्चर पनि कति छ अरे भन्दाखेरि 10 लाखको छ अरे। 10% डिबेन्चर चाहिँ 10 लाखको छ अरे। अब यहाँ लेखौँ, गिभनमा त टिप्नु पऱ्यो नि त। इक्विटी ब्राकेटमा अर्डिनरी पनि लेख्नु, अर्डिनरी सेयर क्यापिटल ब्राकेटमा यसरी दिन्छु ल म, किन भन्दा यो तिमीहरूलाई बुझ्न सजिलो होस् भनेर। 100 रुपियाँ पार भ्यालु भएको चाहिँ 10 लाखको छ भने 100 घटाउँदा कति हुन्छ? 1 2 3 4, 10,000वटा। 10,000 shares at the rate rupees 100 गर्दा 10 लाख। अर्को छ 10 लाखको चाहिँ 10% डिबेन्चर पनि छ अरे। 10% डिबेन्चर कतिको? 10 लाखको। यो डिबेन्चरको अगाडिको 10%को मिनिङ के हो?
Interest rate.
Interest rate हो होइन। त्यसमा डिबेन्चरमा चाहिँ 10% चाहिँ ब्याज तिर्नुपर्छ भने ठिक छ। The unit sales increase by 20% from 1 lakh unit to 1,20,000 unit. Selling price दिएको छ 10 लाख युनिट भनेपछि उसले के गर अरे भन्दा 1 लाख युनिट बेच्दै थिएछ, 1,20,000 बनाउने भएछ, 20%ले बढाउने विचार गरेछ। ठिक छ, बढाउँछ। अहिले दुइटै स्टेटमेन्ट बनाउनु पर्छ। सेलिङ प्राइस दिएको छ SPPU, selling price per unit कति रुपियाँ अरे एउटाको? 10 रुपियाँ। भेरिएबल कस्ट पर युनिट दिएको छ VCPU, variable cost per unit कति? 6 रुपियाँ अरे एउटाको। ठिक छ। र फिक्स्ड अपरेटिङ एक्सपेन्सेस दिएको छ, फिक्स कस्ट, त्यो भनेको फिक्स कस्ट दिएको छ 2 lakh. The income tax rate is assume 35%। Tax rate कति पर्सेन्ट अरे? 35%। एक नम्बर भनौँ, ए नम्बरमा the percentage increase in EPS, इपिएसमा कति पर्सेन्टले इन्क्रिज हुन्छ यो निकाल्नु अरे। डिओएल दुइटै लेभलमा, 1 लाख युनिटमा पनि 1,20,000मा पनि, डिएफएल पनि, ए डिग्री अफ अपरेटिङ लिभरेज माथिल्लो के हो? ए डिएफएल चाहिँ माथिल्लोमा सोधेछ नि त। डिएफएल दुइटै लेभलमा, डिओएल पनि दुइटै लेभलमा। अनि कमेन्ट अन the behaviour भनेर भनेको छ होइन, in relation to increase in production from यति भनेर comment on the behaviour of operating and financial leverage, operating र फाइनेन्सियल लिभरेजको बिहेभियर कस्तो छ भनेर सोधेको छ। अब त्यो त हामी थाहा भइहाल्छ, पहिला स्टेटमेन्ट बनाउने, ढुक्क भएर। स्टेटमेन्ट कसरी बनाउने? म जसरी बनाउँछु त्यसरी बनाउने। ल, प्रोडक्सन एन्ड सेल्स युनिट्स। किन मैले प्रोडक्सन एन्ड सेल्स लेखेँ भन्दाखेरि प्रोडक्सन जति गर्छ सेल्स त्यति नै गर्छ। यो च्याप्टरमा प्रोडक्सन र सेल्स बराबर हुन्छ भन्ने यसको मुख्य एजम्सन, मान्यतै त्यही हो। किनभने यहाँ ओपनिङ र क्लोजिङ स्टक हुँदैन नि त। ओपनिङ र क्लोजिङ नहुनुको मिनिङै जति उत्पादन त्यति नै बिक्री। क्लोजिङमा स्टकमा पनि सामान रहेन, ओपनिङमा पनि पोहोर पनि थिएन है। प्रोडक्सन र सेल्स युनिट अब कति अरे? 1 लाख युनिटबाट बढेर 1,20,000 भएको छ। 1 लाख युनिट्सबाट बढेर 1,20,000 युनिट्स, यो युनिटमा है। यसलाई एक क्लोज गरिदिने। अब हामी थाल्ने त सेल्सबाट हो नि त। सेल्स एट the rate कति रुपियाँ गोटाले बेच्नु पऱ्यो? 10 रुपियाँ गोटाले। देखिँदैछ नि क्लियर?
देखिरहेको छ।
10 रुपियाँ गोटाले 1 लाखवटा वस्तु 10 रुपियाँ गोटाले बेच्दा कतिको बेचिन्छ? 10 लाखको। 10 लाखको 1,20,000 इन्टु 10 गर्दा 12 लाखको। ठिक छ। यसमा लेस, यो लेस है माइनस। भेरिएबल कस्ट कति रुपियाँ गोटा? 6 रुपियाँ गोटा हो, 6 नै हो। ठिक छ। अब 1 लाख इन्टु 6 भनेको कति हुन्छ? 6 लाख त होला नि। 1,20,000 इन्टु 6 भनेको 12 छका 72, 7,20,000। अब यो भयो 4 लाख, 4,80,000। यो भयो कन्ट्रिब्युसन मार्जिन।
Contribution margin. Contribution margin भनेको कति रुपियाँको रेटले हुन्छ भन्दा एट the rate rupees 4। कसरी आयो 4 रुपियाँ भन त?
10 minus 6।
हो, सेलिङ प्राइस पर युनिटबाट भेरिएबल कस्ट पर युनिट घटायो भने के आउँछ? कन्ट्रिब्युसन मार्जिन पर युनिट आउँछ 4 रुपियाँ। अब यो 4 रुपियाँले गुणा गरेर राखे पनि हुन्छ डाइरेक्ट। यो माथिको दुइटै छैन भने, यो दुइटै दिएको छैन भने डाइरेक्ट के गर्ने गर्न सकिन्छ, सिधै कन्ट्रिब्युसन मार्जिन निकाल्न सकिन्छ।
10
कारण के भन्दा 10मा 6 घटाउ 4 आउँछ, 4 इन्टु 1 लाख 4 लाख, 4 इन्टु 1,20,000 4,80,000, 12 चौको 48। ठिक छ। अब लेस फिक्स्ड कस्ट दिएको होला नि 2 लाख, यो भयो। कन्ट्रिब्युसन मार्जिनबाट फिक्स कस्ट घटाएपछि के आउँछ?
EBIT।
हो, अब के को पाला आयो?
ट्याक्स इन्ट्रेस्टको।
इन्ट्रेस्ट चाहिँ कहाँबाट ल्याएर घटाउनु?
डिबेन्चर बेच्छ नि सर।
हो,
Percent minus.
10 lakh होला नि डिबेन्चर, 10 लाखको 10% कति हुन्छ? 1 लाख हो,
हो सर।
1 लाख घटाउ,
1 लाख।
यो 1 लाखै भयो, यो 1,80,000।
1 लाख।
ठिक छ। यो के भयो? इबिटी हो। ट्याक्स कति पर्सेन्ट अरे? ट्याक्स 35।
35% sir.
ल निकाल त, यो 35,000 भइहाल्यो। अर्को चाहिँ कति हुन्छ?
63,000।
63,000 घटाउ त 1,80,000मा 63।
1,17,000।
1,60,000।
यो इएटी अथवा यसलाई के पनि भनिन्छ? नेट इन्कम। ठिक छ।
Net income.
अब पालो आयो प्रिफरेन्स डिभिडेन्ड छ यहाँ, प्रिफरेन्स सेयरको कुरै गरेको छैन कहीँ पनि, अर्डिनरी सेयर मात्रै। ल यति मात्रै निकालौँ। अब इपिएसको कुरा आउँछ नि, नम्बर अफ सेयर्स राख्ने, इपिएससम्म निकाल भनेको छ नि त क्वेसनले त। नम्बर अफ अर्डिनरी सेयर अथवा इक्विटी सेयर, दुइटैमा इक्विटी सेयर त बराबर हुन्छ, किनभने सेल्स बढ्दाखेरि सेयर त बढ्दैन नि त। सेयर बढाउन त उसले सेयरको सङ्ख्या जारी पो गर्नुपर्छ, नयाँ सेयर आइपिओ जारी नगरी सेयर त बढ्दैन। कि कम्पनीको बिक्री बढ्यो भने सेयर बढ्छ त? त्यस्तो त काहीँ पनि कुनै कुनै संसारमा कुनै हिसाबमा मैले त्यस्तो जानेको छैन। 10,000वटा सेयर छ हामीसँग, अब यहाँ कति 10,000 सेयर्स, दुइटैमा बराबर हो। अर्निङ पर सेयर इपिएस निकाल्नु पऱ्यो भने net income divide by number of shares, भाग गरेर 10,000ले 6.5 होला। यो हो 11.7। यही हो, यही त होला नि, के हुन्छ।
हो सर, त्यही हो सर।
ल यो अलिक ठुलो भयो त अलिक घटाइ पनि हो। ल यति भए त अटिहाल्छ नि मेरो त। ए नम्बरको त के सोधेको छ त उसले? ए नम्बरमा सोधेको भनेकै उसले के हो भन्दाखेरि कति पर्सेन्टले इन्क्रिज हुन्छ इपिएस भनेर सोधेको छ। अब पर्सेन्टेज इन्क्रिज इन इपिएस यो निकालौँ न, पर्सेन्टेज इन ए नम्बर है यो इन्क्रिज इन इपिएस, त्यो भनेको नयाँ इपिएस भनेको 11.7, पुरानो इपिएस 6.5 डिभाइड बाई 6.5 इन्टु 100। ल निकाल है कति पर्सेन्टले इन्क्रिज हुन्छ।
जहिले पनि कतिले बढ्यो भनेर भन्यो भने बेस इयर भनेको मुनि केलाई आधार मान्नुपर्छ भन्दा आधार भनेको पहिला कति थियो पुरानो भएकोलाई आधार मान्ने, अहिले नयाँ निक्लेकोलाई आधार मानिँदैन, यो कुनै कहीँ पनि हुँदैन। फेरि त्यस्तो मुनिबाट किन 6.5 गरिन्छ भन्दा बेस इयर भनेको आधार चाहिँ केलाई मान्ने भन्दा पहिला जति थियो त्यसलाई आधार मान्ने हो। 6.5बाट बढेर 11.7 भएको कि 11.7बाट घटेर 6.5, 6.5बाट बढेर 11.7 भएको भने 6.5लाई आधार मान्नु, बेस मुनिबाट 6.5 राख्नु,
त्यति सर, 80%।
80%। अब डिसिएल कति हो? डिग्री अफ कम्बाइन्ड लिभरेज कति हो? एकै लाइनमा भन्न सक्छौ तिमीहरूले? डिग्री अफ कम्बाइन्ड लिभरेज कति हो एकै लाइनमा भन। को माइकलालको चाहिँ दिमाग रहेछ कतिको हेरौँ त ल। आएन दिमाग चलेन
एट होला सर।
होइन, 4 टाइम्स हो, 4 times degree of combined leverage. किन 4 टाइम्स हो? यहाँ सेल्स कतिले बढेको छ? 1 लाखबाट 1,20,000 हुनु भनेको कति पर्सेन्टले इन्क्रिज भएको? सेल्स 20%ले इन्क्रिज हुँदाखेरि इपिएस कति पर्सेन्टले इन्क्रिज भएको छ? 80%ले इन्क्रिज हुनु भनेको 20 चौको 80, 4 टाइम्स होइन, 4 टाइम्स। कमन लोजिक लाउने क्या, दिमाग त चाहिन्छ नि त अलिकति। अब यो मुखैले निकाल भनेर त इक्जाममा धन्न सोध्दैन र मात्रै सोध्नु भने त धुवाँ छुटाइहाल्छ, छुटाउँदैन त धुवाँ। अब के सोध्यो बी नम्बरमा? डिग्री अफ फाइनेन्सियल लिभरेज निकाल भन्नु दुइटैमा। अब यी निकाल्छु ल म, यी निकाल्दा हुन्छ नि।
हुन्छ।
बी नम्बरमा डिएफएल, अब प्रिफरेन्स सेयर छैन, EBIT upon EBT minus PD upon 1 minus T. EBIT कति? दुईटाको। ए यसो नगर न, यसो नगर। अब यो मैले यो ए नम्बर लेखी त हालेँ होइन, अब अलग अलग निकाल्नु पर्ने हुन्छ। यहाँ फर्मुला यहीँ लेखेँ, अब अर्को पेजमा गएँ ल म, तिमीहरूको त अब एउटै त हो नि, मेरो पो अलिक बुझाउन अप्ठ्यारो हुन्छ। बी नम्बरमा फर्मुला माथि लेख्ने अनि दुइटाको एकै ठाउँ हुन्छ क्या। डिएफएल भनेको के हो त? EBIT upon EBT minus PD upon 1 minus T. अब कतिमा यहाँ हेर, 1 लाख युनिट्समा अर्को 1,20,000 युनिट्स, दुइटाको अलग अलग आउँछ नि त होइन। 1 लाख युनिटमा हेर इबिआइटी कति? 2 लाख, यो 2 लाख रहेछ, यसको इबिआइटी 2,80,000 रहेछ। अपन इबिटी कति? इबिटी 1 लाख र 1,80,000, 1 लाख 1,80,000। पिडी दुइटैमा छैन, 1 माइनस ट्याक्स भनेको 0.35, यो नलेखे पनि भयो नि त, जिरोलाई भाग गर्न त नलेखे पनि भएन त, 1 माइनस 0.3, यो त यस्तो भएन नि त, यसले त केही अर्थै राखेन। त्यसो भन्दा कति हुने भयो? 2 लाख अपन 1 लाख, 2 टाइम्स, ठिक छ। अर्को 2,80,000 अपन 1,80,000, कति टाइम्स?
1.5, 1.56 times sir.
ल बी नम्बरमा सकेको। सी नम्बरमा के निकाल भने डिओएल होला। डिओएल भनेको कन्ट्रिब्युसन मार्जिन अपन इबिआइटी निकाल आफ्नो। इबिआइटी दुइटाको थाहा छैन, कन्ट्रिब्युसन मार्जिन 4 लाख र 4,80,000, यसको 4 लाख अरे, यसको 4,80,000 अरे, यो 2 लाख, यो 2,80,000, यो 2 टाइम्स, यो कति टाइम्स हो थाहा छैन,
71 71 sir.
1.71 times. ल अर्को के निकाल भनेको छ?
अर्को निकाल भनेको छ comment on the behavioral operating and financial leverage in relation to increase in production भनेर भन्नु। अपरेटिङ र फाइनेन्सियल लिभरेजको बिहेभियर चाहिँ प्रोडक्सनमा इन्क्रिज हुँदा के हुन्छ भनेर सोधेको छ क्या। अब के भयो त यहाँ हेर, अपरेटिङ लिभरेज 2 टाइम्स थियो, यो पनि 2 टाइम्सै भयो। प्रोडक्सनमा बढ्दा अपरेटिङ लिभरेजमा केही फरक पर्दो रहेछ? पर्दैन रहेछ नि त। सरी, अपरेटिङ होइन, यो त यहाँ पो छ त अपरेटिङ त, यो दुईवटा पो कम्पेयर गर्नु पर्छ त, कहाँ त्यसो गर्नु। यो 2 टाइम्स, यो कति छ 1.71 टाइम्स। प्रोडक्सन बढ्यो भने लिभरेज जोखिम घट्दो रहेछ, जति धेरै उत्पादन गर्यो त्यति कम जोखिम हुँदै जान्छ। किनभने हामीले उत्पादन नगर्दाखेरि फिक्स कस्ट तिर्नुपर्ने जोखिम बढी हुन्छ, किनभने फिक्स कस्ट तिर्न त पैसा चाहियो नि त हामीलाई, फिक्स कस्ट त तिर्नु पर्यो, उठाउनु पर्यो। फिक्स कस्ट उठाउन सक्ने चान्सेस जति कम्ती बेच्यो त्यसको कम्ती हुन्छ। किनभने ए बाबा घुम एउटा सामान्य थोरै बेच्ने सामानमा ढुँडी मात्रै आउने मान्छेको जोखिम चाहिँ बढी हुन्छ नि त, जहिले पनि धेरै टर्नओभर गर्ने बिकिरहने पसलको भन्दा। त्यही हो क्या, सेल्स बढ्यो भने प्रोडक्सन बढ्यो भने के हुन्छ भन्दाखेरि अपरेटिङ रिस्क घटेर जान्छ, यहाँ घट्यो, र फाइनेन्सियल रिस्क पनि के हुन्छ घट्छ। भनेपछि प्रोडक्सनमा इन्क्रिज भयो भने के हुँदो रहेछ, दुइटै जोखिम चाहिँ के भएर जाँदो रहेछ, घटेर जाँदो रहेछ। त्यो कुरा देखायो स्पष्ट रूपमा यसले, किनभने लिभरेज घट्नु भनेको त रिस्क घटेको हो कि नि त। Decrease in operating and financial leverage due to increase in production. ल यति भएको कुरो बुझिहाल्यो। अथवा इन्भर्स रिलेसनसिप भन्दा नि हुन्छ, नकारात्मक व्यवहार बढ्यो भने लिभरेज चाहिँ घटेर जाँदो रहेछ होइन। अर इन्भर्स रिलेसनसिप पनि लेखिदिन्छु यहाँ, इन्भर्स भनेको त विपरीत हो नि त। ल यति भए जिन्दगी चलिहाल्छ क्या, धेरै कुरो त जान्नै पो पर्दैन। कुरा क्लियर छ?